मेरो नाम चाहिँ प्रतीक्षा भण्डारी। म चाहिँ अलमोस्ट 1.5 इयर्सको पेन लिएर यहाँ काठमाडौँ पेन म्यानेजमेन्ट क्लिनिकमा चाहिँ आफै त्यो गुगल सर्च गरेर रिभ्यूहरू यताउता हेरेर आएको थिएँ। अनि ठ्याक्कै आइपुग्दाखेरि चाहिँ ठ्याक्कै चिने जस आफूसँग एउटै फेसिलिटीमा काम गर्ने डक्टरहरू नै हुनुहुँदो रहेछ। त्यो हिसाबले चाहिँ मलाई सुरुमै यस्तो यस्तो भनेर भन्न सबै पुरानो हिस्ट्रीदेखि लिएर सबै कम्फर्टेबली भने। अनि त्यहाँबाट चाहिँ मेरो बिचमा त्यो 1.5 वर्षमा चाहिँ अरू 3-4वटा अरू डायग्नोसिस भएर धेरै मेडिसिन खाँदै मैले 2 महिना 4 महिना 2 महिना 4 महिना त्यसरी। अनि त्यस पछाडि अब यो मेडिसिनले होइन होला खै के हो भनेर अब पेनकै लागि स्पेसिफिक जान्छु भनेर यहाँ आएँ। अनि त्यहाँबाट चाहिँ मलाई यहाँ एमआरआई गर्न रिफर गर्नुभयो। अनि एमआरआई गरेपछि चाहिँ टेन्डिनोसिस भनेर भएको रहेछ। अनि अरू बेला नि डिफ्रेन्ट डायग्नोसिस त भएको थियो, तर यो डायग्नोसिस चाहिँ हो नै जस्तो लाग्यो, किनभने यो अनुसार ट्रिटमेन्ट गरेर अनि पिआरपी थेरापी मेन गर्नुभयो। अनि म चाहिँ एक्सर्साइज पनि गरिरहेको छु अहिले, स्ट्रेचिङ एक्सर्साइज। अनि 2 महिना भयो पिआरपी गरेको, मलाई चाहिँ एकदम धेरै फरक परिसक्यो। 1 महिना अगाडिसम्म पनि अलि खै कस्तो भएको छ भने जस्तो चाहिँ भएको थियो, तर अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि चाहिँ इम्प्रुभिङ देखिएको थियो। अहिले चाहिँ धेरै नै फरक भइसक्यो। म अलमोस्ट जस प्रि पेन स्टेटमै पुगिसकेको छु। त्यो पनि अझै अलि टाइम चाहिँ म एक्सर्साइज अनि मेडिसिन कन्टिन्यू गर्दैछु, त्यो पछि रिल्याप्स नहोस् भनेर। I am so much thankful to Kathmandu Pain Management Center. Thank you.